नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित खुल्ला मञ्च फोहोर फ्याल्ने स्थल बन्दै शौचालय फोहोर हुँदा दुर्गन्ध फैलिएको स्थानीयको गुनासो। चिसोका कारण कठ्याङ्ग्रिएर मोरङमा एकजनाको मृत्यु, अर्घखाँचीमा बाबुद्वारा छोरीको घाँटी थिची हत्या गरेको खुलासा। लुम्बिनी चिनी मिल सञ्चालकद्वारा किसानहरूलाई भुक्तानी रकम दिन सुरु। पहिलो लटमा 4 करोड 16 लाख रुपैयाँ भुक्तानी। र बाराको विश्रामपुर गाउँपालिकाद्वारा विकास निर्माणको कामलाई तीव्रता दिँदै सडक निर्माण र पक्की नाली निर्माण हुन थालेपछि स्थानीय हर्षित। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिम प्रदेशको दार्चुला स्थित खुल्ला मञ्च फोहोर फ्याल्ने स्थल बन्दै गएको सम्बन्धी प्रसङ्गतर्फबाट। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित खुल्ला मञ्च फोहोर फ्याल्ने स्थल बनेको छ। महाकाली नगरपालिकाले खुल्ला मञ्च सरसफाईमा ध्यान नदिँदा खुल्ला मञ्च मात्र फोहोर नभई त्यहाँको संरचना विशेष गरी शौचालय पनि अस्तव्यस्त बनेको छ। शौचालय सफाई नहुँदा बजार क्षेत्रमा दुर्गन्ध फैलँदै गएको छ।
तया प्रत्येक महिना 25 गते र कुनै कार्यक्रम हुनुभन्दा पहिले सफा गरिने खुला मञ्च फोहोर फाल्ने स्थल बन्दै गएको छ। दैनिक खुला मञ्चमा भएको शौचालयमा अव्यवस्थित शौच गरेकै कारण शौचालयबाट दुर्गन्धित फैलिएको छ। दार्चुला बजार दैनिक जसो सफा गरिएको भए तापनि खुला मञ्च सफा नहुँदा स्थानीयले दुर्गन्धको शास्ति खेप्नु परेको छ। दार्चुला प्रवेशसँगै खुला मञ्चमा राखिएको बोर्डमा लेखिएको छ, खुला दिशा मुक्त क्षेत्र दार्चुला जिल्लामा हार्दिक स्वागत छ भनेर। तर बोर्डको तल थुप्रिएको फोहोरले बोर्ड र स्थानीय तहलाई गिज्जाइरहेको छ। खुला मञ्चमा रहेको रोस्टमभित्रको कोठा र शौचालयको अवस्था हेरि नसक्नु छ।
अब यो सार्वजनिक टोयलेट छ अब सर, हामीले सरसफाइको लागि राखेको छ यसलाई पुरा फिल्टरको जिम्मा दिएको छ। यहाँका मान्छेहरू बुझ्दैन, मान्छे आउँछ खुला मान्छे पछाडि पिसाब गर्दैन, उता दिशा गर्दैन, नाइ भनेपछि अब यिनीहरू टेपे टाइपको यहाँ केटा दादागिरी गर्छन्, लौडा मौडा नगर भन्छ। यो त अब कुन्नालाई पनि आउँछन् कोही कोही केटाहरू। अब मैले कति सम्झाइरहेको छु त्यहाँ। अब त्यो एउटा गेट छ, म त्यहाँ चाप लगाइदिएँ, यता गेट भए म चाप लगाइदिन्थेँ होइन। अनि म केटालाई भन्थेँ, भाइ पैसा नदियो, सरसफाइ गरिरहेको छौँ, यता सार्वजनिक आएको छ तपाईँ दिशा पिसाब गर्ने गर, तर उता नजाऊ भनेको अब मान्दैन।
खुला मञ्चमा राखिएको बोर्डमा पालना गर्नुपर्ने नियमको पहिलो बुँदामा भनिएको छ, हामी कसैले पनि खुला रूपमा दिसापिसाब गर्न पाइने छैन, जुन त्यही बोर्डमा मात्रै सीमित देखिन्छ। बोर्डकै अगाडि विभिन्न सिसाका टुक्रा लगायत विभिन्न फोहोरहरू अरू कसैले नभई नगरपालिकाले नै राख्ने गरेको छ। खुला मञ्चको रोस्टमभित्रको कोठा समेत दिसा पिसाबले फोहोरै फोहोर छ। ड्रेसिङ रुमको अगाडिपट्टि ढोका भए पनि छेउतिर शौचालय र भित्र ड्रेसिङ रुमको ढोका नै छैन। यस्तै खुला मञ्चको छेउतिर पनि थुप्रो फोहोर रहेको स्थानीयको भनाइ छ।
यो सर यो अब पसलहरूबाट उठाएका बोतल हुनु, बोतलहरू यहाँ जम्मा गरिरहेको नगरपालिकाले। अब यो सरसफाइ हुन लाग्छ अहिले। अब हाम्रो नगरपालिका तल घर बन्द लाग्छ नगरपालिका
जम्मा कल गरी हुँदा।
जम्मा त कति हामीले गरे जति।
हामीले नगरपालिका कर्मचारी जो सरसफाइवाला छ हामीले जम्मा गऱ्यो होइन। अब तल घर बन्द छ, यो के भुटान मसिनबाट तल के घर बन्द छ, यो फोहोर फार जम्मा गरिदियो, कलेक्सन गरिदियो, अनि यो बोतलहरू सबै त्यहाँ जम्मा गर्ने। अब त्यहाँ बनिसकेपछि यहाँ फोहोर फार हुँदैन, फेरि यो सबै उतै जान्छ त्यहीँ।
खुला मञ्चमा विभिन्न खेलकुद गतिविधि, राजनीतिक दलका कार्यक्रम तथा अन्य विविध कार्यक्रमहरू हुने गरेको छ। विभिन्न दलका शीर्ष नेताहरूले विगतमा त्यही खुला मञ्चबाट भाषण गरेर चुनाव जितेका छन्। तर खुला मञ्चलाई उचित व्यवस्थापन गर्न कसैको पहल समेत हुन सकेको छैन। दार्चुलाबाट कपिल भट्टको रिपोर्ट।
अबको पालोमा प्रदेश 1 को मोरङमा चिसोका कारण एकजनाको मृत्यु भएको सम्बन्धी समाचारको। मोरङको उर्लाबारीमा चिसोले कठ्याङ्ग्रिएर एकजनाको मृत्यु भएको छ।
उर्लाबारी नगरपालिका 3 स्थित नयाँ बजारमा मंगलबार बिहान एक पुरुष मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। सुनसरी बरहा क्षेत्र नगरपालिका राजाबास 8 का अन्दाजी 50 वर्षीय नेप्टे शेर्पाको चिसोले कछ्याङ्ग्रिएर मृत्यु भएको हो। मृतक शेर्पाको परिवार सम्पर्कमा आएको र शव पोस्टमार्टमका लागि मंगलबार अस्पतालमा पुर्याइएको प्रहरीले जनाएको छ। मृतक शेर्पाले लामो समयदेखि त्यस क्षेत्रका माग्दै खाइरहेको स्थानीयहरूले बताएका छन् भने स्थानीय पार्टी पौवालाई आफ्नो वासस्थान बनाउँदै आएको स्थानीयको भनाइ छ। केही दिन यता तराईमा शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। उता अर्घखाँचीको शीतगंगा नगरपालिकामा बाबुले आफ्नै छोरीको हत्या गरेका छन्। स्थानीय 24 वर्षीय सन्तोष घिमिरेले आफ्नै छोरी 2 वर्षीय सृष्टि घिमिरेको रस्सीले घाँटी थिचेर हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरमा बाबु छोरी मात्र भएको अवस्थामा प्लास्टिकको डोरीले घाँटी थिचिएको पाइएको प्रहरीको भनाइ छ। हत्या गर्ने बाबुलाई नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगत केही समयदेखि श्रीमानसँगको विवादले श्रीमती माइतमा बस्दै आएकी थिइन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी स्थित लुम्बिनी चिनी मिलले उखु किसानको रकम भुक्तानी गरेको सम्बन्धी प्रसंगतर्फ। पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी मिलले 4 करोड 16 लाख रुपैयाँ किसानलाई भुक्तानी गरेको छ। 7 करोड 39 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने चिनी मिलले बाँकी 3 करोड 23 लाख रुपैयाँ चिनी मिलको सनराइज ब्याङ्कमा जम्मा भइसकेको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले बताएका छन्। आइपीएस कनेक्ट मार्फत भुक्तानी हुने र किसानको कुनै प्राविधिक कारणवश आइपीएस कनेक्ट नभएको खण्डमा चिनी मिलले गेटमा सार्वजनिक सूचना जारी गरी बाँकी भुक्तानी हुन नसकेका किसानको पनि भुक्तानीको सुनिश्चितता गरिने प्रज्ञ पाठकले जानकारी दिनुभएको छ।
पेमेन्ट गर्ने प्रक्रिया चाहिँ 2-4 दिनभित्र पेमेन्ट चाहिँ सबै किसानहरू खातामा हुन्छ र केही किसानहरूको खातामा जस्तो एकाउन्ट नम्बर नमिलेको कारण अथवा कुनै कारणले चाहिँ किसानहरूको खातामा गएन भने टोटल भुक्तानी भइसकेपछि त्यो अवस्था भयो भने कम्पनी गेटमा चाहिँ सार्वजनिक सूचना जारी गरेर बाँकी किसानहरूको चाहिँ टोटल पेमेन्ट गर्ने वातावरण चाहिँ हामी सुनिश्चित गराउँछौँ।
यता प्रतापपुर स्थित इन्दिरा सुगर मिलले किसानलाई भुक्तानी गर्नुपर्ने 4 करोड 71 लाख मध्ये 1 करोड 50 लाख रुपैयाँ खातामा जम्मा गरेको जनाएको छ। जसमध्ये 30 लाख रुपैयाँ किसानलाई भुक्तानी गरिसकेको र बाँकी हप्ता दिनभित्र थप 50 लाख रुपैयाँ खातामा जम्मा गर्ने प्रशासनलाई मौखिक जानकारी गराएको छ। लुम्बिनी चिनी मिलले किसानको बक्यौदा रकम भुक्तानी गर्नुका साथै मिल सञ्चालनको तयारी समेत गरेको छ। अबको पालोमा पुनः लुम्बिनी प्रदेशको कपिलवस्तुमा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको सम्बन्धी प्रसंगको 69औं अन्तर्राष्ट्रिय भन्सार दिवस कपिलवस्तुमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। भन्सारको स्थिति उन्नति र पुनर्स्थापना, लचकता, क्षमता अभिवृद्धि भन्ने मूल नाराको साथ कपिलवस्तुको सुछौली भन्सारमा यो दिवस मनाइएको हो। विश्व भन्सार संगठनमा नेपाल सहित 183 देश रहेका छन्। कार्यक्रममा सुछौली भन्सार कार्यालयका प्रमुख रमेश खड्काले विगतको वर्षभन्दा यस वर्ष 150% बढी राजस्व रकम संकलन गर्न सफल भएको दावी गरेका छन्। कार्यालयका प्रमुख खड्काले साउन महिनादेखि पुससम्म 78 करोड 40 लाख 8,160 रुपैयाँ राजस्व संकलन गरिएको जानकारी दिएका छन्।
सम्ममा यसको असुली 78,50,08,167 सङ्कलन भएको छ।
कार्यक्रममा सहभागी कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले भन्सारमा सुरक्षा लगायत स्वास्थ्य सतर्कता चुनौती थपिँदै गएको बताएका छन्। भन्सार क्षेत्रमा क्वारेन्टिन नभएको र गाडीको पार्किङ नभएका कारण समस्या बढेको प्रज्ञ पौडेलले बताएका छन्। कार्यक्रममा सबैभन्दा बढी राजस्व तिरेको हविल्लोहा मुसलमानलाई सम्मान गरिएको थियो।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा प्रदेश 2 को बारामा विश्रामपुर गाउँपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको सम्बन्धी प्रसङ्गको। बाराको विश्रामपुर गाउँपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको छ। सडक र नालाको समस्या भोग्दै आएका विभिन्न वडाहरूमा विकासको काम अगाडि बढेपछि स्थानीय हर्षित भएका छन्।
विश्रामपुर गाउँपालिकाका विभिन्न वडाहरूमा नाला निर्माणको काम भइरहेको छ। गाउँघरमा व्यवस्थित नाला नहुँदा गाउँघरमा प्रयोग भएको पानी यत्रतत्र हुँदा स्थानीयले समस्या भोग्दै आएका छन्। व्यवस्थित नालाको अभावमा पानी निकास नहुँदा बर्खाको समयमा घर अगाडि पानी जम्ने गरेका कारण स्थानीय आजित हुँदै आएका छन्।
अभी रउआ के बहुत अच्छा हमनी के अथी होके जा रहल बा, ग्रेवल होके जा रहल बा। ग्रेवल के बाद में ढलान हुई, नाला होता, हमनी के बहुत ज़्यादा ही सुख सुविधा मेयर साहब हमनी के करवाते थे।
गाउँपालिकाका वडाहरूमा स्तरीय सडक नहुँदा आपतकालीन अवस्थामा एम्बुलेन्स तथा सवारी आवागमनमा समस्या हुँदै आएको छ। गाउँघरमा बिरामी हुँदा सदरमुकामबाट र छिमेकी सहर वीरगञ्जबाट एम्बुलेन्स तथा दमकल जस्ता गाडी आउन समेत समस्या हुने गरेको छ। बिरामीलाई काँधमा वा साइकलमा राखेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता रहेको छ। पछिल्लो समय गाउँपालिकामा विकास निर्माणको काम हुँदै गएपछि स्थानीय हर्षित भएका छन्।
इससे पहिले बनत तो बहुत गिजन होतला, पानी पड़तला तो पाकी बहुत ज़्यादा होतला, लोग के आवे जाए में बहुत दिक्कत होतला, गाड़ी घोड़ा से लेके हर चीज़ से बहुत समस्या होतला। अभी बनता तो बहुत अच्छा लगता हमरो भी आ गांव के समाज के भी, सब लोग मिल के भी इस समस्या के दूर करता। अपने के ग्रेवल होई, एक बाद ढलान होई, सुनतानी मेयर जी आके कहनी है, बहुत अच्छा लागता, सुंदर लागता।
विश्रामपुर गाउँपालिकाका बासिन्दाको समस्यालाई मध्यनजर गर्दै वडाहरूमा सडक ढलान नाला निर्माणको काम तीव्र गतिमा भएको विश्रामपुर गाउँपालिकाले जनाएको छ।
आज हामी विश्रामपुर वार्ड 5मा इटिआई टोलमा ग्रेभर र ढलान प्रक्रिया एकदम द्रुतगतिले सुरु भइरहेछ। वार्ड नम्बर 2मा पनि नाला निर्माण र ढलान एकदम सुरु भइरहेको छ, अहिले काम भइरहेछ। यो स्थानमा हामी यहाँ खडा छौँ।
गत आर्थिक वर्षमा कोरोना संक्रमणका कारण भौतिक पूर्वाधार विकासमा प्रभाव परेको भए तापनि यस वर्ष भने विकास निर्माणको कामलाई गाउँपालिकाले तीव्रता दिएको छ। विश्रामपुर गाउँपालिकाले जस्तै विकास निर्माणको कामलाई अन्य स्थानीय तहले पनि तीव्रता दिए जनताले विकासको अनुभूति गर्न पाउने थिए। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा बागमती प्रदेशको चितवनका वामपन्थी नेता खम्बसिंह कुँवरको निधन भएको सम्बन्धी प्रसङ्गको। चितवनका वामपन्थी नेता खम्बसिंह कुँवर काजीबाको निधन भएको छ। कुँवरको शवलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रद्धाञ्जली दिएका छन्। प्रचण्डले काजीबाको शवमा फुलमाला र पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली दिएका हुन्। कुँवरको शव श्रद्धाञ्जलीका लागि नेकपा भरतपुर महानगर कमिटी कार्यालय कृष्णपुरमा राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रमपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले कम्युनिस्ट आन्दोलन अघि बढाउन खम्बसिंहको ठूलो योगदान रहेको बताएका छन्। अध्यक्ष दाहालले कुँवरबाटै पार्टी सदस्यता लिएको र आफूलाई अघि बढाउन कुँवरको ठूलो योगदान भएको बताएका हुन्। कुँवरबाट 2033 सालमा पार्टीको सदस्यता लिएको अध्यक्षले बताएका छन्। काजीबाको योगदानलाई कदर गर्दै अबको दिनमा भने शोकलाई नै शक्तिमा परिणत गर्ने दाहालको भनाइ छ। लामो समयदेखि मधुमेह, रक्तचाप, प्रोस्टेट लगायत स्वास्थ्य समस्याबाट ग्रसित कुँवरको मंगलबार बिहान 95 वर्षको उमेरमा निधन भएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित खुल्ला मञ्च फोहोर फाल्ने स्थल बन्दै शौचालय फोहोर हुँदा दुर्गन्ध फैलिएको स्थानीयको गुनासो। चिसोका कारण कठ्याङ्ग्रिएर मोरङमा एकजनाको मृत्यु। अर्घखाँचीमा बाबुद्वारा छोरीको घाँटी थिची हत्या गरेको खुलासा। लुम्बिनी चिनी मिल सञ्चालकद्वारा किसानलाई भोक्तानी रकम दिन सुरु। पहिलो लटमा 4 करोड 16 लाख रुपैयाँ भोक्तानी।
र बाराको विश्रामपुर गाउँपालिकाद्वारा विकास निर्माणको कामलाई तीव्रता, सडक निर्माण र पक्की नाली निर्माण हुन थालेपछि स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।